अबाकसमा चाहिँ धेरै फाइदा हुन्छ। हामीले अब बिना क्यालकुलेटर, बिना अबाकस अब मेन्टल क्वेसन पनि हामी चाँडै गर्न सक्छौँ। यसले गर्दा हामीलाई अब धेरै सहयोग गर्न सक्छ।
तपाईँहरू तिनैजनाले भन्नुहोस् ल, एउटा क्वेसन गर्छ है त, तिनैजनाले एकैचोटि भन्नुहोस् है त। +1 +1 -2 +1 +1 +1 -2 +1 -1, answer?
1।
अहिले हामी हाम्रो विद्यालयमा एबाकस लर्निङ सुरु गरेको करिब 4 वर्ष भयो।
Okay, next question. Plus 145 plus 154 minus 199 plus 144. Answer?
अझै मलाई माया गर्छौ रे, मेरो इन्स्टाको फोटो सधैँ हेरिबस्छौ रे।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एमएमएस एन्टरटेनमेन्ट र साथमा छु म दीपक बाँसकोटा। विभिन्न किसिमका फरक फरक विषयवस्तुहरूलाई चाहिँ हामीले लिएर तपाईँहरूमाझ आइरहेका छौँ। तपाईँहरूमाझ चाहिँ सर्वविविधै छ। आज एउटा फरक किसिमको विद्यार्थीहरूको चाहिँ मस्तिष्क विकासमा आधारित रहेर सञ्चालन भइरहेको कक्षा एबाकस सम्बन्धी हामीले एउटा सानो भिडियो तयार पार्ने कोसिस गरेका छौँ। आशा छ तपाईँहरूले पहिला झैँ सदा झैँ माया गर्नुहुनेछ, धेरैभन्दा धेरै चाहिँ सेयर गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ, अफकोर्स सब्सक्राइब पनि गर्नुहुनेछ भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु। यति बेला हामी भक्तपुरको लोकन्थली स्थित एरुडाइट एकाडेमीमा छौँ। हामीसँग चाहिँ प्यारा प्यारा राम्रा राम्रा भाइ बहिनीहरू हुनुहुन्छ। तपाईँहरूलाई चाहिँ म एकैछिनमा इन्ट्रोड्युस गराउने नै छु। आशा छ तपाईँले यो भिडियोलाई असाध्यै माया गरिदिनु हुनेछ। कार्यक्रममा स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
तपाईँहरूको परिचय दिनुहोस् न पालै पालो। ल,
नमस्कार, म सुबिन शर्मा, कक्षा 6बाट।
नमस्कार, म सङ्गम साई, कक्षा 6बाट।
नमस्कार, म आर्जु सत्याल, कक्षा 4बाट। नमस्कार, म प्रणिसा पथक, कक्षा 4बाट।
नमस्कार, म अञ्जली मिश्र, कक्षा 4बाट।
के छ, आरामै हुनुहुन्छ तपाईँहरू सबैजना?
आरामै छौँ।
ओके, डर लागेको त छैन नि?
छैन।
तपाईँहरूलाई म केही क्वेसनहरू गर्नेछु आज है। तपाईँहरूको स्कुलमा चाहिँ एबाकस भन्ने एउटा चाहिँ कोर्स सञ्चालन भएको रहेछ, जसबाट चाहिँ बिना क्यालकुलेटर भनेको क्यालकुलेटर युज नगरिकनै क्यालकुलेसनहरू गर्न सकिन्छ अरे। मलाई त एक दुई होइन, मानौँ न 10 + 10 गर्नु पऱ्यो भने क्यालकुलेटर थिच्ने बानी भइसक्यो। तपाईँहरू चाहिँ एकदमै ट्यालेन्ट हुनुहुन्छ भन्न चाहिँ म तपाईँहरूको चाहिँ सानो एउटा इन्टरभ्यू लिने गइरहेको छु। रेडी हुन्छ तपाईँहरू?
हामी रेडी छौँ।
एबाकस पढ्दाखेरि चाहिँ कस्तो फिल भइरहेछ भाइ, भनिदिनुहोस् त।
रमाइलो भइरहेछ।
एबाकस पढ्दाखेरि चाहिँ के के कुरा फाइदा भएको छ सुबिन भाइ, भनिदिनुहोस् त।
ल, अबाकसमा चाहिँ धेरै फाइदा हुन्छ। हामीले अब बिना क्यालकुलेटर, बिना अबाकस अब मेन्टल क्वेसन पनि हामी चाँडै गर्न सक्छौँ। यसले गर्दा हामीलाई अब धेरै सहयोग गर्न सक्छ।
अब ढिला नगरिकन म सुबिन भाइबाट नै क्वेसन सुरु गर्दैछु। तपाईँलाई म क्वेसन गर्दैछु, रेडी हुनुहुन्छ?
Ready.
Okay, 60 multiply 80,
4800।
3 multiply 41.
123।
Okay, exactly right answer. 5 multiply 45.
5 5 5 225।
Okay, exactly right answer. Abacus पढेको साँच्चै नै तपाईँले भने जस्तै बिना क्यालकुलेटर तपाईँले गर्न सक्नुहुने रहेछ है। अब म यतापट्टिको भाइलाई पनि केही क्वेसन गर्न गइरहेको छु। 15 multiply 15.
225।
225, exactly right answer. 2 multiply 714.
2 multiply 7 1 4, 14 2 8।
2 8। जादु भइरहेछ कि के भइरहेछ? ठ्याक ठ्याक मिलाइरहनु भएको छ तपाईँहरूले होइन? फेरि म सोध्छु है तपाईँहरूलाई, तपाईँहरू दुईजनाले भन्नु होला एकैचोटि है, सल्लाह गर्नु पर्दैन होला तपाईँहरूलाई, पर्छ त?
पर्दैन।
पर्दैन।
ओके, ल, 4 मल्टिप्लाई 21.
8 4।
84।
एकैचोटि भन्नुहोस् है। 10 multiply 8 5.
850।
840।
850, right answer. 3 multiply 80.
240।
240।
Okay, 7 multiply 30.
210।
10।
210। Okay, भनेपछि कोही क्वेसनमा यो भाइ अलि तगडा, कोही क्वेसनमा यो भाइ अलि तगडा हुनुहुँदो रहेछ। यतातिर कति बेला क्वेसन गर्नुहुन्छ भन्दा चाहिँ एकदमै कुरेर बसिरहनु भएको छ। एकदमै क्युट क्युट नानीहरू हुनुहुन्छ यहाँ, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ तपाईँहरू। फेरि पनि तपाईँहरूलाई एकचोटि स्वागत गर्दै म क्वेसन गर्न गइरहेको छु। सबैभन्दा पहिला चाहिँ म उहाँलाई क्वेसन गर्न चाहेँ। रेडी हुनुहुन्छ?
रेडी छु।
ओके, +5 -4 +1 +3 -2 +3 -2. Answer?
4।
Exactly right answer. त्यसो भए म अर्को क्वेसन चाहिँ यतापट्टि बस्ने बहिनीलाई सोध्न गइरहेको छु। रेडी हुनुहुन्छ?
रेडी छु।
+4 +3 -2 +2 +1 -2 +1 -1. Answer?
6 6।
Exactly right answer. त्यसै गरी म पल्लो छेउमा बस्ने बहिनीलाई पनि एउटा क्वेसन गर्न गइरहेको छु। रेडी हुनुहुन्छ?
2।
अलि अगाडि आउनु पऱ्यो है, तपाईँहरूले देख्नु भयो भने जस्तो। +5 +2 -6 +1 +2 +3 -2 +1. Answer?
6।
Oh my God, जति सोधे नि आउँछ यसरी भन्नलाई तपाईँहरूलाई। तपाईँहरू तिनैजनाले भन्नुहोस् ल, एउटा क्वेसन गर्छ है त, तिनैजनाले एकैचोटि भन्नुहोस् है त। +1 +1 -2 +1 +1 +1 -2 +1 -1. Answer?
1।
Oh my God, तपाईँहरू त लास्टै ट्यालेन्ट पो हुनुहुँदो रहेछ त हो। तपाईँहरूलाई म फेरि एउटा क्वेसन गर्छु, सबैजनाले भन्नुहोस् है त। +1 +2 +3 -5 +2 +1 -3. Answer?
1।
Oh my God, कति मजाको कुरा, कति मजाले भन्नुहुँदो रहेछ तपाईँहरू त है। तपाईँलाई धेरै धेरै धन्यवाद यो क्वेसनको लागि। तपाईँहरूलाई यो बाहेक अरू के मनपर्छ तपाईँहरूलाई एकदमै? गीत गाउन, कमेडी गर्न, कसलाई के आउँछ ल भन्नुहोस्।
गीत गाउन।
यता भाइहरूलाई के आउँछ?
आउँछ होला।
यो भाइहरूलाई केही पनि थाहा हुँदो रहेछ, ह्या ह्या गर्नुभएको छ, के आउँछ आउँछ थाहै छैन। तपाईँहरू कुन गीत गाउनुहुन्छ ल भन्नुहोस्?
घर आँगन।
घर आँगन भन्ने गीत गाउनुहुन्छ। थोरै गीत गाएर सुनाइदिनुहुन्छ मेरो लागि है त। ल लगाइदिनुहोस्, एकैचोटि गाउनुहोस् है त, एकदम राम्रो बनाएर गाउनुहोस् है त। तपाईँहरू एमएमएस इन्टरटेनमेन्टमा चाहिँ पछि चाहिँ देखिनुहुनेछ, त्यही भएर तपाईँले गीत कस्तो गाउनुहुन्छ पछि हेर्न पनि पाइन्छ, त्यही भएर राम्रो गीत गाउनु होला है त। ओके रेडी, ल गाइदिनु होला त। 1 2 3।
घर आँगन अनि साथीभाइ दर्शन नमस्ते सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन, अहिले यहाँ भए नि मन भने सन्नानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा।
ओहो, तपाईँहरू त लास्टै ट्यालेन्ट पो हुँदो रहेछ त नि, गीत पनि राम्रो गाउनु हुँदो रहेछ होइन। त्यस पछाडि तपाईँले मैले क्वेसनको पनि एन्सर पनि भटाभट भन्नुभएको छ, रमाइलो भइरहेछ होइन त?
भइरहेछ।
हामीले बच्चाहरूसँग चाहिँ केही क्वेसनहरू गरिसके पश्चात टिचर्ससँग पनि यसको बारेमा चाहिँ बुझ्ने जमर्को राखेका छौँ। एबाकस भनेको के हो, एबाकसले कसरी काम गर्छ, एबाकसले चाहिँ क्यालकुलेसन बाहेक कस्तो कस्तो कुरामा चाहिँ बच्चाहरूलाई चाहिँ यसले चाहिँ फाइदा पुर्याउँछ भन्ने विषयमा हामीसँग चाहिँ एबाकसको चाहिँ ट्रेनर, एबाकसको चाहिँ टिचर्स हुनुहुन्छ। उहाँलाई यस विषयमा आफ्नो परिचय सहित बताइदिनु हुन म अनुरोध गर्दछु।
फर्स्ट अफ अल तपाईँहरूलाई धन्यवाद छ। अबाकस भनेको एउटा चाहिँ बच्चाहरूमा चाहिने एकदम ज्ञान दिने अथवा कन्सन्ट्रेसन बढाउने खालको एउटा सब्जेक्ट हो। यसले चाहिँ भाइ बहिनीहरूलाई एकदमै रमाइलो तरिकाले पढ्न पनि पाइरहेको छ र बच्चाहरूले पनि राम्रोसँग अरू सब्जेक्टभन्दा यसलाई चाहिँ राम्रोसँग पढिरहेको छ, एकदमै इन्ट्रेस्टली पढिरहेको छ, इन्ट्रेस्ट लगाएर। यसको साथसाथै बच्चाहरूमा चाहिँ हामी सानोमा भन्छौँ नि प्लेवे मेथड भनेर भन्छौँ नि, यो जस्तै हो। उनीहरूलाई पनि एकदमै हाँसी खुसी खेल्दै रमाउँदै यो अबाकस चाहिँ उनीहरूले राम्रोसँग पढिरहेको छ।
यसले चाहिँ कस्तो कस्तो किसिमको चाहिँ फाइदाहरू पुर्याइरहेको छ, बच्चाहरूलाई चाहिँ के के कुरामा चाहिँ सपोर्ट गरिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
अबाकसले चाहिँ बच्चाहरूलाई मेमोरी पावर बढाउने, कन्सन्ट्रेसन पावर बढाउने, अब्जर्भेसन पावर बढाउने, यसको साथसाथै उनीहरूमा होलिस्टिक डेभलपमेन्टको लागि चाहिँ सहयोग भइरहेको छ।
ओके, ल, धन्यवाद। मैले त तपाईँहरूलाई क्वेसन गरि नै सकेँ, तपाईँहरूको टिचर्स पनि यहीँ हुनुहुन्छ होइन, तपाईँहरू पनि यहीँ हुनुहुन्छ। अब टिचर्सले क्वेसन गर्ने, विद्यार्थीले एन्सर भन्ने। ओके
ओके,
म्याम, रेडी हुन्छ नि?
हजुर, रेडी छु।
ल, तपाईँलाई मैले माइक दिन्न, म आफै चलाउँछु होइन। तपाईँले क्वेसन भन्नुहोस् अनि यतातिर भन्नु होला है। ल, म तपाईँलाई क्वेसन सोध्न अनुरोध गरेँ।
धन्यवाद। क्वेसन उहाँलाई +20 -18 +30 +10।
42।
Right answer.
42 right answer.
Next उहाँलाई +49 +30 -39 +20।
60।
60 right answer. तपाईँहरू सबैजनाले भन्ने ल, क्वेसन त हेर्नु भएको छैन नि एन्सर तपाईँले सबैजनाले सोध्ने है त, सबैजनाले भन्नुपर्छ, सबैजनाले एकैचोटि भन्ने। ओके, ल
सबैजना रेडी हुनुहुन्छ?
रेडी छौँ।
यो डबल डिजिटको क्वेसन हो। +10 -5 +22 -20 +15।
22।
Right answer.
Okay, धन्यवाद तपाईँहरू सम्पूर्णलाई। तपाईँहरूले चाहिँ मैले भनेको क्वेसन पनि गरिदिनु भयो, रमाइलो गर्नुभयो, भाइ बहिनीहरूले गीत पनि गाइदिनु भयो। तपाईँहरूलाई चाहिँ आगामी दिनमा अझ राम्रो पढ्नुहोला, शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। सम्झिन्छौ रे अझै पनि उसै गरी मलाई, बिर्सिएको जस्तो गर्छौ रे देखाउनलाई। खबर सुनेपछि नराम्रो लाग्ला, झस्स झस्किन्छ झल्को भनी आयौ तिमी, अझै मलाई माया गर्छौ रे, मेरो इन्स्टाको फोटो सधैँ हेरिबस्छौ रे, माया गर्छौ रे, तर साथीभाइको सामु मेरो कुरा काट्छौ रे, माया गर्छौ रे, माया गर्छौ रे।
हामीले एबाकस सम्बन्धी विद्यार्थी र शिक्षकसँग चाहिँ अन्तर्वार्ता लिइसके पश्चात हामीले चाहिँ प्रधानाध्यापकज्यूसँग पनि केही क्वेसन गर्ने जमर्को गरेका छौँ। यति बेला हामी एरुडाइट स्कुलको प्रिन्सिपल दिनेश पाण्डे सरसँग छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मलाई थोरै यो एरुडाइट स्कुलको बारेमा थोरै बताइदिनुहोस् न।
2066 सालमा एउटा एजुकेसनमा लाग्नुपर्छ भन्ने टिम समूहले यो विद्यालयलाई अनरसिप लिएको। त्योभन्दा पहिला पनि यो विद्यालय विभिन्न नाममा र विभिन्न फर्ममा सञ्चालित थियो। त्यो लिँदै गर्दा हामीसँग करिब 130-32 जना विद्यार्थीहरू हुनुहुन्थ्यो। अहिले आजको दिनमा हामीसँग अभिभावक र हाम्रा सरकारवाला सबैले, तपाईँहरू सबैले माया गर्दै गर्दा हामीसँग करिब 700 बच्चाहरू पढ्नुहुन्छ। त्यसको कारण हामीले माया अभिभावकलाई दिएर र अभिभावकले हामीलाई माया दिएर मात्रै होइन, हामीले जे दिन खोजेका हौँ त्यो निश्चित रूपमा हाम्रो अभिभावकले पनि पाउनु भएको छ, हाम्रो बच्चाहरूले पनि पाउनु भएको छ। त्यस कारणले गर्दा आजको दिनमा एरुडाइट एकाडेमी भनेर भक्तपुर जिल्ला मात्रै नभएर अन्यत्र पनि एरुडाइट चिनिने अवस्थामा पुगेको छ। यसको लागि म सम्पूर्णलाई आभार, धन्यवाद प्रकट गर्न चाहन्छु।
हामीले बालबालिकालाई प्रश्न गर्दै गर्दाखेरि मल्टिप्लिकेसन, डिभिजन, त्यसपछि सब्ट्र्याक्सन, एडिसन चाहिँ सोद्धाखेरि कुनै पनि डिभाइस युज नगरिकनै चाहिँ एकदमै एन्सर चाहिँ दिइरहनु भएको थियो। यो एबाकसले चाहिँ बालबालिकाको चाहिँ समग्र विकासमा कस्तो किसिमको प्रभाव पारिरहेको छ, थोरै प्रकाश पारिदिनुहोस् न।
ओके, धन्यवाद। अबाकस राख्ने सवालमा मैले विभिन्न साथीहरूसँग छलफल गरेँ। यहीँ स्कुलका फाउन्डर साथीहरूसँग पनि छलफल गर्दै गर्दा यो चिज यस्तो हो र कुनै पनि चिजका नेगेटिभ र पोजिटिभ कुराकानी त हुन्छन् नै। अब यसमा पनि त्यति धेरै सजिलो महसुस मैले गरेको थिइनँ। मैले अब राखिहालौँ, यसको रिजल्ट आइसकेपछि पछि कतिपय कुराहरूलाई जस्टिफाई गर्छ भन्ने हिसाबले कुराकानी भएको थियो। र यो अहिले हामी हाम्रो विद्यालयमा एबाकस लर्निङ सुरु गरेको करिब 4 वर्ष भयो र यो 4 वर्षको बिचमा मलाई रिजल्टले ती भन्ने मान्छेहरूलाई, टीका टिप्पणी गर्ने मान्छेहरूलाई पनि राम्रै जवाब फर्काएको छ र बच्चा बच्चीमा त्योभन्दा ठुलो कुरा एउटा सकारात्मक उत्प्रेरणाको विकास भएको छ। हामी म्याथमेटिक्समा असाध्यै कमजोर थियौँ, यो म्याथमेटिक्सलाई पनि राम्रो गर्न सकिने रहेछ, क्यालकुलेसन पावर हाम्रो बढ्दो रहेछ भनेर जुन विषय सबभन्दा अप्ठ्यारो थियो त्यो विषयमा बच्चाले राम्रो गरिसकेपछि अरू विषयमा पनि एक लेभलमा राम्रो गर्न बच्चालाई उत्प्रेरणा भएको महसुस मैले गरेको छु। समग्रमा अबाकस लर्निङ नराख्नु भएको कुनै विद्यालय हुनुहुन्छ भने उहाँहरूलाई पनि राख्न मैले एकदम हार्टले रिकमेन्ड गर्न चाहन्छु। र अबाकस राख्दै गर्दा यसका नेगेटिभ कुराहरू केही पनि छैनन् र पोजिटिभ कुराहरू छन्, यो ढुक्कले राख्दा हुन्छ भन्ने मेरो अनुभूति, मेरो बच्चा बच्चीले सिकेको स्किलका आधारमा मैले भन्दैछु।
असाध्यै अहिले कम्पिटिसनको जमाना छ, स्कुलहरू घरै पछि छन् होइन, यति धेरै चाहिँ कम्पिटिसन छ कि यो चाहिँ अस्वस्थ प्रतिस्पर्धा नै भन्दा पनि फरक नपर्ला। यो अवस्थामा तपाईँहरूले चाहिँ अलिकति एक्स्ट्रा कुरो चाहिँ के देखाउनु खोज्नु भएको छ, भावी योजनाहरू के छन् त्यो पनि थोरै भनिदिनुहोस् न।
प्रतिस्पर्धी जमाना छ भन्ने सवालमा त कुनै पनि सन्देह भएन। प्रतिस्पर्धी जमानामा अर्कोले के गर्छ त्यही कुरा म गर्छु र अगाडि बढ्छु भन्न थालियो भने निश्चित रूपमा हामी अगाडि बढ्न सक्दैनौँ। त्यसको लागि केही फरक योजना, दृष्टिकोण र भिजन आवश्यक पर्छ। त्यसको लागि अहिले चलन चल्तीमा आएका विभिन्न खालका कुराकानी, सिकाइलाई आधुनिकीकरण कसरी गर्ने भन्ने सवालमा हामीले काम पनि गरिरहेका छौँ। क्लब डिभिजन गराएर सिएका एक्टिभिटीदेखि लिएर प्लेवे मेथडबाट पढाउने सन्दर्भका कुरादेखि लिएर धेरै खालका कुराकानीमा परिमार्जन गरेर परिमार्जित हुँदै नै यहाँसम्म आएका हुन् र अझै पनि नवप्रवर्तित केही कुराहरू छन् भने हामीले काम गर्दैछौँ, अध्ययन गर्दैछौँ र कमिङ सेसनमा कम्तीमा 2075 सालमा बच्चाले जे अनुभूति विद्यालयमा गरेका थिए 76 सालमा त्योभन्दा केही फरक अनुभूति गर्न पाउने गरी हामीले विद्यालयलाई अगाडि बढाउने जमर्को गरेका छौँ।
असाध्यै खुसी लाग्यो, यहाँको अमूल्य समयको लागि धन्यवाद। र स्कुललाई, यो स्कुलको टिमलाई चाहिँ हाम्रो टिमले चाहिँ शुभकामना दिन चाहन्छ। फेरि फेरि भेट्ने बाचा गर्दै यहाँलाई म फेरि धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद। तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई म अन्तर्हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरा अमूल्य भनाइहरू तपाईँका मिडियाबाट दर्शक श्रोताले सुन्ने मौका पाउनु नै भयो अनि यसबाट मैले मेरा दृष्टिकोण शिक्षा सम्बन्धीमा केही दृष्टिकोण राख्ने मौका पाएँ। तपाईँ लगायत तपाईँको सिङ्गो टिमलाई पुनः धन्यवाद दिन्छु। बिदा हुन्छु, नमस्ते।
Plus 22 plus 35 minus 50 plus 20 minus 20. Answer? Right. Next question. Plus 45 minus 20 plus 10 minus 20 plus 10 minus 10. Answer?
अब मेरो idea
Ready.
Plus 499 minus 255 minus 144 plus 100. Okay, next question. Plus 145 plus 154 minus 199 plus 144. Answer? Good, very good.
Ready.
Okay, ready guys? 5 multiply 23. 5 multiply 23.
150.
कति रे? 5 multiply 59.
5 multiply 15.
5 multiply 59.
200.
Okay, correct answer. Plus 144 plus 155 minus 199 plus 243. Answer?
343.
Okay, ल धन्यवाद तिमीहरू सबैजनालाई।
MMS Entertainment.